त्यहाँ कामै नगरेर तिनले 15 लाख खाइदिए। डडेलधुराको एमालेलाई तोड्न फोड्नमा सबभन्दा बढी सक्रिय साथी त्यही पत्रकार महासंघ अध्यक्ष हिम्मत सिंहजी हो। जो डडेलधुराको मान्छे हो, डडेलधुरामा पत्रकारिता गरेको छ, यहाँको मान्छे हो, वर्षौँदेखि यो ठाउँमा बसेको छ, ती मान्छेहरूलाई पाखा लगाउने त्यस्तो काम भएको छ। त्यस्ता तिनले डडेलधुरामा पार्टी बनाउँदैनन्, तिनीहरूले कमाउने, यहाँ कमाउनका लागि बनाएको एउटा अड्डा हो त्यो। प्रेस चौतारीको ब्यानर प्रयोग गरेर तिनले लाखौँ करोडौँ रुपियाँ चाहिँ कमाएर तराईका जिल्लाहरूमा घर घरेडी जोडेर गएको छ। जो डडेलधुराको मान्छे हो, डडेलधुरामा पत्रकारिता गरेको छ, यहाँको मान्छे हो, वर्षौँदेखि यो ठाउँमा बसेको छ, ती मान्छेहरूलाई पाखा लगाउने त्यस्तो काम भएको छ। हिजोका ती चाहिँ जो हामीसँग जोडिएका साथीहरू थिए, अहिले जो सङ्गठनका नाउँमा उतातिर लागेका छन्, त्यो समाजवादी प्रेस सङ्गठनका नाउँमा उनीहरूले एउटा दोकान खोल्नु भएको छ। त्यो दोकान पनि त्यही हो, त्यो भनेको दार्चुला बैतडीको एउटा जमघट हो। त्यस्ता तिनले डडेलधुरामा पार्टी बनाउँदैनन्, तिनीहरूले कमाउने, यहाँ कमाउनका लागि बनाएको एउटा अड्डा हो त्यो। त्यसले के काम गर्दैन। तपाईँको 5-10 वर्षमा प्रेस चौतारीको नेतृत्व हुँदाखेरि प्रेस चौतारीको ब्यानर प्रयोग गरेर तिनले लाखौँ करोडौँ रुपियाँ चाहिँ कमाएर तराईका जिल्लाहरूमा घर घरेडी जोडेर गएका छन्। यहाँका मतदाता पनि होइनन् तिनीहरू। त्यस्तो किसिमले डडेलधुराको प्रेस चौतारीलाई सिद्ध्याउने काम भएको छ। यस्तो कुराहरू नहोस्। म साथीहरूलाई हामीले भोगेका कुरा, यो पीडा अग्रज साथीहरूले हामीले यहाँ भोगेको कुरा भन्दैछु तपाईँलाई। अहिले पत्रकार महासङ्घका नाउँमा पनि डडेलधुरामा कति ठुला चाहिने यहाँ चाहिने भाषण छाटेर गए ती साथी, जो सबैभन्दा बढी राजनीति गर्छ ऊ राजनीति चाहिने पत्रकारले गर्नु हुँदैन भन्छ। सबैभन्दा बढी पत्रकारिताको राजनीतिमा जाने यहाँको चाहिने भूमिका खेल राख्ने मान्छे डडेलधुराको एमालेलाई तोड्न फोड्नमा सबभन्दा बढी सक्रिय साथी त्यही पत्रकार महासङ्घ अध्यक्ष हिम्मत सिंहजी हो। अहिले यहाँ डडेलधुराका नेताहरूलाई रात दिन गएर चाहिने यहाँको पार्टीको नेता, हामी भन्दैछौँ तपाईँ पार्टी नछोड्नुहोस् भनेर नेतालाई भन्दैछु, त्यो भन्दैछ समाजवादीमा जाऊ भनेर। ऊ मान्छे के भन्दैछ कि राजनीति गर्नु हुँदैन पत्रकारले भनेर हामीलाई सिकाउँदैछ। ती साथी कहाँ थिए? ती साथी त्यो प्रेस चौतारीमा आया पनि थिएन, जोगबुढातिर बस्थे। ती साथीलाई लिएर डडेलधुरामा प्रेस चौतारीमा आबद्ध मानबहादुरजीले मैले दुइटैजनाले सङ्गठित गरे हौँ। तिनीहरूका हातमा सङ्गठन तिनीहरूले यस्तो गरिदिए कि क्रियाशील साथीहरूको त नाम निशानै मेटाइदिए होइन। हाम्रो मानबहादुरजीको पत्रकार महासङ्घको नेतृत्वमा हुँदाखेरि डडेलधुरामा हामीले थुप्रै कामहरू गऱ्यौँ। डडेलधुरा पत्रकार महासङ्घको जमिन खोज्यौँ, त्यत्रो 3 तलाको घर बनायौँ, सारा संरचना बनायौँ। त्यो संरचनालाई तोडफोड गरेर जिल्ला बलले चाहिँ डोजर चलायो, अहिलेसम्म पनि छानबिन भएको छैन। त्यहाँ तपाईँको चाहिँ अहिले पनि त्यहाँ भवन निर्माणको चाहिँ तिनीहरूले त्यो पैसा पनि तिरेका छैन, त्यो काम गरेको पैसा पनि तिरेका छैन। ती व्यापारीहरूलाई हामी उतिखेरको नेतृत्वलाई फोन गर्न लगाएर हाम्रो घर घरमा चाहिँ मान्छेहरू पठाउने काम गरिरहेका, त्यसरी सङ्गठनका साथीहरूलाई दुःख दिइरहेका छ। त्यहाँ कामै नगरेर तिनले 15 लाख खाइदिए। मान्य मन्त्रीजी हुनुहुन्छ, उहाँहरूले नि पहल गरेर त्यो चाहिँ 15 लाख हाले हो। त्योभन्दा अगाडि पनि हामीले 15 लाख 30 लाख हामीले हाले हौँ। हामीले हालेको पैसामा, हामीले बनाएको घरमा कामै नगरी उनीहरूले पैसा खाइदिएछ। यस्ता कुराहरू पनि तपाईँ साथीहरूले बुझिराख्नु जरुरी छ। सङ्गठनका नाउँमा पैसा कमाउने अड्डाको रूपमा जो विकसित भइरहेको छ डडेलधुरामा, यो कुरालाई चाहिँ हामीले निरुत्साहित गर्नुपर्छ। प्रेस चौतारीका साथीहरू जो जुझारु साथीहरू हुनुहुन्छ, योगदान गरेका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई सम्मानित गरौँ, पुरस्कृत गरौँ, काम गर्ने साथीहरूलाई चाहिँ अगाडि बढाउँ। र यहाँ डडेलधुराको भइसकेपछि यो डडेलधुराको यो माटोप्रति माया गरौँ, यहाँको संरचनाप्रति, यहाँको संस्थाप्रति, यहाँको चाहिँ यहाँको इन्स्टिट्युसन जे पनि बन्छ, यहाँको सामाजिक क्षेत्रमा होस्, राजनीतिक क्षेत्रमा हुन्छ, त्यसमा हामीले प्रेस चौतारीको क्रियाशील सदस्य भइसकेपछि यो ठाउँको विकासका लागि हामीले योगदान दिनुपर्छ। हामीले भोगेका कुराका कारणले गर्दाखेरि हामी यो कुरा बोल्न बाध्य भएका हौँ। उहाँहरूले धेरै चाहिँ अलिक चर्को भाषण गर्नुभयो क्या, हामी यो बोल्न बाध्य भयौँ, यति बोल्नुपर्ने थिएन, तर उहाँले चाहिँ हामीलाई सिकाइराख्नु भएको छ। हामीलाई सिकाउनु पर्ने उहाँले होइन कि उहाँभन्दा त हामी धेरै सिनियर हौँ, यहाँ हामी सिनियर मान्छेहरू बसेका छौँ। अहिले पनि हामीले छोडेका छैन प्रेस चौतारी, हामी जो संस्थापक साथीहरू यहीँ छौँ, तर उहाँहरूले हामीलाई सिकाइराख्नु भएको छ। पत्रकारिता हामीलाई सिकाउने होइन कि उहाँले सबै साथीहरू यहाँ पत्रकारिता गर्ने ल्यागत राख्नुहुन्छ, क्षमता राख्नुहुन्छ, समाचार लेख्ने क्षमता राख्नुहुन्छ। सबै साथीहरू चाहिँ पत्रकारितामा केही न केही रूपमा आफ्नो दखल, आफ्नो क्षमता, आफ्नो चाहिँ अवस्था चाहिँ राम्रो बनाएर यहाँ उपस्थित हुनुभएको छ। त्यो कारणले गर्दाखेरि यस्ता साथीहरूलाई चिनौँ। उनले अहिले पनि पत्रकार महासङ्घमा हाम्रा साथीहरूलाई, प्रेस चौतारीका साथीहरूलाई राजनीतिमा लागेका नाउँमा पत्रकार महासङ्घको सदस्यता पनि रिन्यू नगर्ने खालको चाहिँ भित्री भित्री षड्यन्त्र बनाउँदैछन्। मैले सुनेको सूचना अनुसार यो कोही साथी चाहिँ प्रदेश कमिटी होला, कोही जिल्ला कमिटी होला, कोही कहीँ होला भनेर तिनीहरूलाई चाहिँ हटाउने किसिमले उनीहरू चाहिँ युनियनसँग अलायन्स गर्दैछन्। किनकि म युनियनका साथीहरूलाई पनि भन्न चाहन्छु, यस्तो खालको गठबन्धनमा तपाईँहरू नफस्नु होला। तपाईँ फसेर त ती मान्छेको विश्वास गरेर त चुनावमा हार्नुभयो।
उतिखेर साथीहरू चाहिँ उहाँहरूले चाहिँ हिम्मतजीलाई उठाउनु भएको थियो। म त वरुणजीकै पक्षमा थिएँ, वरुण पनेरू नै ठिक हो यहाँको लागि, डडेलधुराका लागि भनेर त्यो गठबन्धन, त्यो मान्छे गलत हुन्, तिनीहरूको प्रवृत्ति गलत हो भनेर म भित्रै सङ्घर्ष गरिरहेको थिएँ। त्यतिखेर पनि त्यो प्रवृत्ति विरुद्ध म चाहिँ लागिरहेको थिएँ। र म अहिले पनि म भन्दैछु, अहिले पनि युनियनका साथीहरूलाई उहाँहरूले फसाएर हाम्रा चौतारीका साथीहरूलाई चाहिँ त्यहाँबाट हटाउने, लखेड्ने, सदस्यता रिन्यू नगर्ने, प्रेस चौतारीका साथीहरूलाई दुख दिने, प्रेस चौतारीका साथीहरूलाई सदस्यता नदिने किसिमको उनको चाहिँ भित्री भित्री योजना छ। त्यो योजनालाई पनि हामीले चाहिँ आवश्यक पर्यो भने जुझारु रूपमा त्यहाँ चाहिँ लाग्ने, खट्ने, डट्ने, त्यसका विरुद्ध सङ्घर्ष गराउने, हामीले बनाएको पत्रकार महासङ्घ संस्था हो, त्यसका लागि हामीले कहाँ के गर्नुपर्छ, धरना दिनुपर्ने चाहिँ हामीले धरना दिउँला र त्यो आवश्यक पर्यो भनेपछि अन्य कारबाही पनि हामी चाहिँ अगाडि बढाउन तयार छौँ। त्यस्तो अवस्था हामीले आउन सक्छ। हिजोका दिनमा पनि हामीलाई धोका धोका दिएर सदस्यता पास गरेका हुन् साथीहरू। यहाँ कतिपय साथीहरू हुनुहुन्छ, महासङ्घको अध्यक्ष मानबहादुर साउदजी हुनुहुन्थ्यो, उहाँलाई छलेर पत्रकार महासङ्घको उपाध्यक्ष वन्दना बमको नेतृत्वमा छुट्टै माइनोटोप उठाएर सदस्यता गैर पत्रकारहरूलाई सदस्यता दिएर काठमाडौँ पठाउनु भयो। मानबहादुरजीले धेरै ठुलो सङ्घर्ष गर्नुभयो। त्यतिखेर पनि उहाँहरूले चाहिँ ठुलो चाहिँ त्यो केन्द्रीय सदस्य त्यतिखेरको बालवाला उत्तर विष्टले त्यो षड्यन्त्र उनको निर्देशनमा त्यो षड्यन्त्र गरेर सदस्यताबाट धेरै साथीहरूलाई वञ्चित गर्नुभयो र महासङ्घको जिल्ला अध्यक्षले गरेका सिफारिसहरूलाई चाहिँ माथि चाहिँ सदस्यता पास हुन दिनु भएन। त्यतिसम्म षड्यन्त्र गरेका छन् साथीहरू। ती साथीहरूमाथि विश्वास गरेर कोही साथी भ्रममा नपर्नु होला। उनले दिएका आशा विश्वास यी सब झुट हुन्, किनकि जो मान्छे जुन गठबन्धनमा लाग्छ त्यहीप्रति बेमानी गरेर धोका दिन्छ भने त्यसको विश्वास गर्न सकिन्छ? त्यस्ता साथीहरूलाई चिन्ने हामीले चिनिराख्नुपर्छ। म धेरै भाषण नगरिकन आफ्नो मन्तव्य अब संक्षिप्त भएर अलिकति मैले बढी बढ्ता बोलेँ, यहीमा जाने साथीहरूलाई म जाने सरी भन्दै मैले बिदा हुन्छु। धन्यवाद।